धादिङमा पछिल्लो वर्षहरूमा आपराधिक घटना बढ्दै गएको जिल्ला प्रहरी कार्यालय धादिङको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2076-77 को कार्तिक मसान्तसम्ममा जिल्लाभरमा 973को सङ्ख्यामा आपराधिक घटनाहरू भएको भनी मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार आर्थिक वर्ष 2074-75मा 437 मुद्दा दर्ता भएका छन्। विभिन्न शीर्षकमा दर्ता भएका मुद्दामध्ये 308 फर्च्यौट भएकोमा 375 जना पक्राउ परेका छन् भने 63 जना फरार रहेका छन्। दर्ता भएका मुद्दामध्ये 60 थान फर्च्यौट हुन बाँकी रहेको छ। आर्थिक वर्ष 2076-77 को गत कार्तिक मसान्तसम्ममा जिल्ला प्रहरी कार्यालय धादिङमा 133 मुद्दा दर्ता भएका छन्। विभिन्न शीर्षकमा दर्ता भएको मुद्दामध्ये 34 फर्स्यौट भएकोमा 102 जना पक्राउ परेका छन् भने 77 जना फरार रहेका छन्। दर्ता भएको मुद्दामध्ये 34 थान फर्चेट हुन बाँकी रहेको छ। आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 2075-76मा 860 मुद्दा दर्ता भएकोमा 674 पक्राउ परेका छन् भने 118 अझै फरार रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रूपक खड्काका अनुसार सङ्गठित तथा आर्थिक अपराधका अधिकांश घटनामा छिटो धनी बन्ने लालसाका कारण घटना भएको हो। अशिक्षा, गरिबी र विपन्नताका कारण समाजमा आपराधिक घटना बढ्ने गरेको प्रवक्ता खड्काको भनाइ छ। प्रवक्ता खड्काले आफूहरू अहिलेको शान्ति सुरक्षाको अवस्थाबाट पूर्ण रूपमा सन्तुष्टि नरहेको र सुधारका प्रयास गरिरहेको बताउनु भएको छ।
यो हाम्रो पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय धादिङको अग्रसरतामा चाहिँ यो विभिन्न समयमा विभिन्न शीर्षकमा कैद सजाय भएका, जरिवाना तोकिएका फरार अपराधीहरूको खोजी व्यापक रूपमा गर्ने हाम्रो अभियान चलिरहेछ। अहिले हामीले विगत पछिल्लो समयमा हिजो मात्रै हामीले 34 वर्षपछि अपराध गरेर भागेको 34 वर्षपछि पनि समातेर हामीले कानुनी कठघरामा ल्याएर कारागारमा सम्मानित धादिङ जिल्ला अदालत मार्फत कारागार कार्यालय धादिङमा चलान भएको छ। यसै गरी हामीले यो कार्यलाई निरन्तरता दिइरहेका छौँ। सो सम्बन्धी सूचना सङ्कलन गर्ने र मानिस पक्राउ गर्ने हामीले अभियान चलाएका छौँ। यसै अन्तर्गत अहिले मानिसहरू लुकेर बसेका मानिसहरूको सूचना लिने, पक्राउ गर्ने र कानुनी कारबाहीमा लैजाने काम भइरहेछ र आगामी दिनमा पनि यसलाई हामी निरन्तरता दिइरहनेछौँ। यसबाट समाजमा अपराधबाट बच्न नसकिने रहेछ, अपराध गर्न नहुने रहेछ, कुनै पनि समयमा कानुनी कारबाहीमा पक्राउ परिने रहेछ भन्ने जनमानसमा एउटा म्यासेज जाने हुँदा यो अन्य आपराधिक क्रियाकलापमा लाग्ने उद्देश्य राखेकाहरूलाई हतोत्साही हुने र समाजमा शान्ति सुरक्षा कायम हुने, आपराधिक क्रियाकलापहरू कम हुँदै जाने हामीले आशा लिएका छौँ।
प्रहरीको तथ्याङ्क अनुसार सामाजिक अपराध अन्तर्गत जातीय भेदभाव तथा छुवाछुत, कुटपिट, अङ्गभङ्ग लगायत मुद्दा रहेका छन्। त्यस्तै सङ्गठित तथा आर्थिक अपराध पनि बढ्दो क्रममा रहेको छ, जसमध्ये जुवा, ठगी, लागु औषधको कारोबार, कालोबजारी, अपहरण तथा शारीरिक बन्धक, अवैध चन्दा सङ्कलन सम्बन्धी मुद्दालाई प्रहरीले सङ्गठित तथा आर्थिक अपराध भनेर उल्लेख गरेको छ। सङ्गठित अपराधमध्ये सबैभन्दा धेरै लागु औषध कारोबार गर्नेको सङ्ख्यामा पनि वृद्धि भएको छ। विगतमा भन्दा पछिल्ला वर्ष हत्या, बलात्कार, अपहरण, लागु औषध कारोबार, चोरी डकैती जस्ता गम्भीर प्रकृतिका अपराध बढेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले पुष्टि गरेको छ।